नमस्कार, म आनन्द नेपाल। आज म जापानी एक सेलिब्रेटीको सत्य कथा तोत्तो चानको अर्को भाग लिएर प्रस्तुत भएको छु। आजको कथा छ कवि इस्साको। बच्चाहरू हेडमास्टरलाई इस्सा कोबायासी भन्न रमाउँथे। उनीहरूले माया गरेर उनको नाम अनेक श्लोक पनि बनाएका थिए। एउटा यस्तो थियो, इस्सा कोबायासी हाम्रो बुढो मान्छे, खुइलेको तालु छ उनको। हेडमास्टरको थर 19औं शताब्दीका प्रख्यात कवि इस्सा कोबायासीसँग मिल्थ्यो र उनको हाइक्यू पनि हेडमास्टरलाई असाध्यै मन पर्थ्यो। इस्साका हाइकु हेडमास्टरले पनि यति धेरै उद्धृत गरिरहन्थे कि विद्यार्थीका लागि इस्सा कोबायासी पनि आफ्नै हेडमास्टर जत्तिकै प्यारो भइसकेका थिए। हेडमास्टरलाई इस्सा कोबायासीको हाइकु मन पर्नुको कारण थियो ती हाइकुले जीवनमा अत्यन्त सामान्य कुराहरूको माध्यमबाट सत्यलाई उद्घाटित गरिरहेका हुन्थे। हजारौं हाइकु कविहरू भएको जमानामा इस्साले आफ्नो छुट्टै संसार बनाएका थिए जसको नक्कल कसैले गर्न सक्दैनथ्यो। करिब करिब बाल सुलभ लाग्ने ती हाइकुको सरलताका कारण हेडमास्टर तिनका प्रशंसक भएका थिए। त्यसैले अलिकति मौका पाउन साथ उनी विद्यार्थीलाई इस्साका कविता पढाउँथे र बच्चाहरू तिनलाई कण्ठस्थ पार्थे। उदाहरणको लागि लुरे फ्याकुदो, झुक्नु पर्दैन है त, इस्सा छ साथी। अर्को भङ्गेरी नानी, बाटो छोडिदे अब, घोडा साब आए। अनि अर्को नमार झिङ्गा, हातखुट्टा मल्दैछ ऊ, दयाको भिख मागी। हेडमास्टरले एकचोटि एउटा हाइकुलाई थोरै परिवर्तन गरेर लय पनि हाले। सबैले त्यो गाउँथे। कठै यी टुहुरा भङ्गेराका चल्ला, औ खेल मैसँग छैन तिम्री आमा। पाठ्यक्रममा नभए पनि हेडमास्टरले बेला बेलामा हाइकुको क्लास लिइरहन्थे। तोत्तोचानले प्रयास गरेर लेखेको पहिलो हाइकुले उसको मनपर्ने कमिक पात्र नोराकुरुको वर्णन गरेको थियो। एउटा स्थानीय बाल पत्रिकामा धारावाहिक रूपमा छापिने त्यो कमिकमा नोराकुरा नामको त्यो कालो भुस्या कुकुर सेनामा सिपाहीका रूपमा भर्ना भएर अनेक चुनौती पार गर्दै ठूलो ओहदामा पुगेको थियो। कालेको पेन्सन पाक्यो, छैन है अब टेन्सन, हिँड्यो उत घुम्न संसार। तिमीहरूको मनमा के छ त्यसैका बारेमा सिधा सरल हाइकु बनाउने प्रयत्न गर भनेर हेडमास्टर भन्थे। तोत्तोचानले जे लेखेकी थिए त्यसलाई साँच्चैको हाइकु त भन्न मिल्दैन थियो, तर त्यो उमेरमा उसलाई कस्ता कुराले प्रभावित पार्दो रहेछ भन्ने चाहिँ त्यसले पक्कै देखाउँथ्यो। 5-7-5 सिलेबलको हिसाबमा उसको हाइकु मिल्दैन थियो, तर भङ्गेराका चल्लाका बारेमा लेखेको इस्सा कोबायासीकै एउटा हाइकु पनि जापानीमा पढ्दा 5-8-7 सिलेबलको हुन्थ्यो। त्यसैले तोत्तोचानलाई पनि आफूले लेखेको ठिकै छ भन्ने लाग्थ्यो। कोहोनबुचु मन्दिरमा गएको बेला अथवा पानी परेर बाहिर खेल्न नपाएपछि एसेम्ब्ली हलमा जम्मा हुँदा तोमोएका इसा कोबायासी केटाकेटीसँग हाइकुका कुरा गर्थे। जीवन र प्रकृतिका बारेमा आफ्नो विचार अभिव्यक्त गर्न पनि उनी हाइकुको उपयोग गर्थे। यस्तो लाग्थ्यो इस्साका कतिपय हाइकु तोमोएकै बारेमा लेखिएका हुन्। हिउँ पग्लन्छ, अचानक गाउँ भरिन्छ केटाकेटीले। यो थियो कवि इस्साको बारेमा किस्सा। अब यसपछि अचम्मको कुरा। जिन्दगीमा पहिलो पटक तोत्तोचानले पैसा भेटी। स्कुलबाट ट्रेनमा घर फर्कँदाको कुरा हो। जिगुगाउँको स्टेसनबाट उसले ओइमाची ट्रेन चढी। अर्को स्टेसन पुग्नु अघि एउटा मोड आउँथ्यो। त्यहाँनिर पुग्दा जहिले पनि ट्रेन बेसरी आवाज निकाल्दै एकातिर ढल्कन्थ्यो। ऊ चिटिएर ओहो भन्न नपरोस् भनेर ऊ खुट्टालाई दह्रोसँग टेक्थी। जहिले पनि ऊ डिब्बाको पछिल्तिर दायाँपट्टिको ढोकानेर उभिन्थे। त्यसको कारण के हो भने उसको स्टेसनमा प्लेटफर्म दायाँपट्टि पर्थ्यो र बाहिर निस्कनका निम्ति त्यो ढोका सबभन्दा नजिक पर्थ्यो। त्यो दिन पनि सधैँ जस्तै चर्को आवाज निकाल्दै ट्रेन ढल्किँदा तोत्तोचानले आफ्नो पैतालानिर पैसा जस्तो देखी। योभन्दा पहिले पनि एकचोटि उसले पैसा भनेर टिप्दा टाँक परेको थियो। त्यसैले यसपटक भने उसले राम्ररी हेर्ने विचार गरी। ट्रेन सिधा भएपछि उसले पुरै निहुरिएर राम्रोसँग हेरी। त्यो साँच्चै नै पैसा थियो, 5 पैसा। कसैले खसायो होला अनि त्यो गुड्दै आफ्नो खुट्टा मुनि आइपुग्यो होला भन्ने उसले ठानी। तर तोत्तोचान नजिकै कोही पनि उभिएको थिएन। के गर्ने होला भनेर ऊ सोच्न थाली। पैसा भेट्यो भने पुलिसलाई जिम्मा लगाउनु भनेर कसैले भनेको उसले सम्झी। तर ट्रेनभित्र कहाँको पुलिस हुनु? त्यही बेला ट्रेनको ढोका खुल्यो र तोत्तोचान भएको डिब्बामा कन्डक्टर पसे। के कारणले हो कुन्नी तोत्तोचानले आफ्नो पैतालाले त्यो 5 पैसे ढ्याकलाई छोपी। कन्डक्टरले उसलाई चिनेका थिए, उनी हाँसे, तर तोत्तोचान भने दिल खोलेर हाँस्न सकिन। उसको खुट्टाले जे छोपेको थियो त्यसका कारण उसलाई ग्लानी भइरहेको थियो।
हो कि होइन भने झैँ ऊ थोरै मुस्कुराउन मात्र सकी। ट्रेन उकायामा स्टेसनमा अडिएको थियो, उसको आफ्नो स्टेसनभन्दा अघिल्लो स्टेसनमा। देब्रेपट्टिका ढोकाहरू खुले, सोचेभन्दा धेरै मानिस पसे र तोतोचान धकेली। तोतोचान कुनै पनि हालतमा आफ्नो दाहिने गोडा हटाउन चाहन्नथी। जसरी भए पनि ऊ आफ्नै ठाउँमा अडी। त्यही बेला उसले आफ्नो योजना बनाई, ओर्लने बित्तिकै पुलिसलाई त्यो पैसा बुझाउँछु। तुरुन्तै उसको मनमा अर्को विचार आयो, कुनै ठूलो मान्छेले आफ्नो पैताला मुनिबाट उसले पैसा टिप्दै गरेको देख्यो भने उसलाई चोर ठान्ला। त्यो जमानामा 5 पैसाले सानो प्याकेट मिठाई वा एउटा चक्लेट बार किन्न पाइन्थ्यो। त्यसैले ठूला मानिसका निम्ति त्यो ठूलो रकम नभए पनि तोतोचानको लागि भने यो धेरै नै थियो। ऊ निकै चिन्तित भई। यसो गर्नु पर्ला, उसले मनमा नै भनी, ल मेरो पैसा खसेछ, टिप्नु पर्यो भनेर म बिस्तारै भन्छु, अनि त सबैले मेरै पैसा रहेछ भनिहाल्छन् नि। तर तुरुन्तै उसले समस्या देखी। मैले त्यसो भन्ने बित्तिकै सबैले मतिर हेर्न थालेर कसैले त्यो मेरो हो भन्यो भने फेरि के गर्ने होला? अनि अनेक कुरा खेलाइसकेपछि उसले निर्णय गरी स्टेसन आइपुग्ने बेलामा जुत्ताको तुना बाँध्न जस्तो गरेर निहुरिने अनि खुसुक्क पैसा टिप्ने। उसको यो योजनाले काम गर्यो। त्यो 5 पैसा समातेर पसिनाले निथ्रुक्क हुँदै प्लेटफर्मबाट ओर्लँदा उसलाई बेसरी थाकेको अनुभव भयो। प्रहरी थाना टाढा थियो र त्यहाँसम्म पुगेर पुलिसलाई पैसा बुझाउन लाग्ने हो भने घर पुग्दा ढिलो हुन्थ्यो। आमा आत्तिन्थिन्। भर्याङ ओर्लिरहँदा उसले निकै जोड लगाएर सोची अनि यस्तो निर्णय गरी, यसलाई म लुकाएर राख्छु अनि भोलि स्कुल लगेर सबैको सल्लाह माग्छु। जे भए पनि मैले देखाउनु त छ नै, अरू कसैले पैसा पाएको छैन। तर त्यो पैसा कहाँ लुकाउने होला भनेर ऊ गम्न थाली। घर लग्यो भने त फेरि आमाले सोधिहाल्छिन्। त्यसैले अन्त कतै लुकाउनु पर्यो भन्ने उसलाई लाग्यो। स्टेसन नजिकैको एउटा झाडीमा ऊ उक्ली। त्यहाँ कसैले उसलाई देख्न पनि नदेख्ने अनि अरू मानिसहरू पनि नछर्ने एकदम सुरक्षित ठाउँ थियो त्यो। उसले छेस्कोले खोस्रेर एउटा सानो खाल्डो पारी पैसा राखी र माटोले छोपी। एउटा अनौठो लाग्ने ढुङ्गा खोजेर चिनोको निम्ति त्यो माथि राखी अनि ऊ बेतोडले घरतिर दगुरी। धेरैजसो बेलुकी आमाले सुत्ने बेला भो नभनुन्जेल ऊ स्कुलकै गफ गरेर ढिलोसम्म बस्ती। तर त्यो दिन भने धेरै कुरा नगरी ऊ छिटो सुत्न गई। भोलिपल्ट बिहान कुनै अत्यन्त महत्त्वपूर्ण काम गर्नु छ भन्ने मनमा लिएर उठी। आफ्नो गोप्य सम्पत्तिको सम्झनाले ऊ एकदम प्रफुल्लित भई। अरू दिनभन्दा निकै छिटो ऊ घरबाट निस्की र रकीलाई लिएर त्यो झाडीमा पसी। यहीँ छ, यहीँ छ। हिजोको ढुङ्गाको चिनो जस्ताको तस्तै थियो। रकीलाई तँलाई म के देखाउँछु हेर्न भन्दै उसले त्यो ढुङ्गा उठाई र जतनका साथ खोस्रिन थाली। तर त्यो 5 पैसे ढ्याक त छैन बा। ऊ छक्क परी, कसैले देखेको पो थियो कि उसले लुकाएको, कि त्यो ढुङ्गा सर्यो? वरिपरि जताततै उसले खनी, तर अह, त्यो पैसा भेट्दै भेटिएन। साथीहरूलाई त्यो देखाउन नपाएकोमा उसलाई नमजा त भए नै, त्योभन्दा पनि नमजा त के भने किन यस्तो अचम्म भयो उसले कहिल्यै बुझिन। पछिसम्म पनि त्यो झाडीनेर पुगेपछि ऊ माथि चढेर भुइँ खोस्रिन्थे, तर त्यो 5 पैसे ढ्याक कहिल्यै फेला परेन। चुचुन्द्रले पो लग्यो कि ऊ गम्थी। मैले सपना मात्रै देखेको त होइन भन्ने पनि उसलाई लाग्थ्यो। कि त भगवानले देखा होला मैले लुकाएको। उसको मनमा जेसुकै आओस् हुन चाहिँ अचम्मै भएको थियो र त्यो उसले कहिल्यै बिर्सन सकिन। यो थियो अचम्मको कुरा तोतोचान कथाको। अब यसपछि अर्को भाग, हातको सानले कुरा गर्नेहरू। एक दिन दिउँसो जियुगायो स्टेसनको टिकट जाँच्ने कोठा छेउमा तोतोचान भन्दा अलिकति ठुली एउटी केटी र दुईजना केटा सँगै उभिएका थिए। उनीहरूले स्टोन पेपर सिजर्स खेलिरहे जस्तो देखिन्थ्यो, तर यस्तो खेलमा भन्दा कति हो कति धेरै सान लगाइरहेका थिए उनीहरूका हात र औंलाले। हेर्दा कस्तो रमाइलो लाग्ने। अनि राम्रोसँग हेर्न ऊ नजिकै गई। आवाज ननिकालिकन उनीहरू कुरा गर्दैछन् जस्तो देखिन्थ्यो। एउटाले हातले अनेक इसारा गर्थ्यो र तुरुन्तै अर्कोले अरू बढी सान गर्थ्यो। अनि तेस्रो चाहिँले फेरि के के इसारा गर्थ्यो र धेरै आवाज ननिकाली उनीहरू मजाले हाँस्थे। उनीहरू बेसरी रमाइरहे जस्तो देखिन्थ्यो। निकै बेर हेरिसकेपछि उनीहरू हातको सङ्केतले कुरा गरिरहेका छन् भन्ने निष्कर्षमा ऊ पुगी। इखालु भएर उसले सोची, मैले नै हातले कुरा गर्न सके हुन्थ्यो नि। उनीहरूसँगै गएर मिस्यु जस्तो पनि लाग्यो उसलाई, तर हातको हाउभाउले कसरी सोध्ने भन्ने उसलाई थाहा थिएन। अनि फेरि उनीहरू तोमयका विद्यार्थी पनि थिएनन्। त्यत्तिकै उनीहरूसँग मिसिन जानु अलि असभ्य व्यवहार नै हुन्थ्यो। त्यसैले उनीहरू तोयको ट्रेन प्लेटफर्मतिर नजाउन्जेल ऊ हेरेर मात्र बसी। एक दिन म पनि हातको इसाराले अरूसँग कुरा गर्न सिकिछाड्छु, उसले मनमा नै संकल्प गरी। त्यतिन्जेलसम्म तोतोचानलाई बहिरा बच्चाहरूको बारेमा थाहा थिएन। ती केटाकेटीहरू नगरपालिकाले चलाएको मुख र बहिरा बच्चाहरूको स्कुलमा जान्छन् भन्ने पनि उसलाई थाहा थिएन।
अन्तिम स्टेसन भएको ओइमाचीमा थियो त्यो स्कुल। आफ्नो चम्किला आँखाले ती एकअर्काका हातका औँला हेर्थे। तिनीहरूको त्यो हेराइमा के हो के हो अत्यन्त सुन्दर केही कुरा छ जस्तो तोत्तोचानलाई लाग्यो। उसलाई उनीहरूको साथी बन्न असाध्यै मन लाग्यो। यो थियो हातको सानले कुरा गर्नेहरू। अब तोत्तोचान कथाको 47 रोनिङ। कोबायासी सरको शिक्षण प्रणालीको आफ्नै मौलिकपन भए तापनि उनी युरोप र अन्य विदेशी मुलुकका विचारहरूबाट निकै प्रभावित थिए। यो कुरा तोमोए स्कुलले अपनाएको युरिजिक्स, लन्च टाइमको गतिविधि, स्कुलको समयमा घुम्ने प्रचलन, रो रो रोयर्स बोटको लयमा दिउँसोको खाना खाने बेलामा गाइने गीत आदि सबै कुरामा झल्किन्थ्यो। मारुयामा सर चाहिँ हेडमास्टरको दाहिने हात थिए। अरू स्कुलमा भएको भए उनलाई सहायक प्रधानाध्यापक भनिन्थ्यो होला। उनी धेरै कुरामा हेडमास्टरको ठ्याक्कै उल्टो जस्तो लाग्थे। उनको नामको अर्थ गोलो डाँडा भन्ने हुन्थ्यो। हुन पनि नाम जस्तै उनको टाउको गोलो थियो र कानदेखि पछाडिको सेतो कपालको घेरा बाहेक अरू कपाल छँदै थिएन। उनी गोलो चस्मा लगाउँथे र उनको गाला राता थिए। उनी देख्नमा मात्रै कोबायासी सरभन्दा फरक थिएनन्, उनको छनौट पनि फरक हुन्थ्यो। गम्भीर स्वरमा उनी शास्त्रीय चिनिया पाराका कविता पाठ गर्थे। डिसेम्बर 14 का दिन स्कुलमा सबै बच्चा जम्मा भएपछि मारुयामा सरले एउटा यस्तो सूचना दिए, करिब 250 वर्ष अघि आजकै दिन 47 रोनिङहरूले आफ्नो मुख्य शत्रुको नाश गरेका थिए। त्यसैले आज हामी सबै सेन्गाकुजी मन्दिरमा जान्छौँ, उनीहरूको समाधिमा श्रद्धा अर्पण गर्छौँ। तिमीहरूका बुवा आमालाई यो कुरा सूचना दिइसकिएको छ। हेडमास्टरले मारुयामा सरको योजनाको विरोध गरेका थिएनन्। कोबायासीले यसबारे के सोचेका छन् भन्ने अभिभावकहरूलाई थाहा थिएन, तर उनको विरोध छैन भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यसको अर्थ उनको स्वीकृति हुनुपर्छ। तोमोएका बच्चाहरू 47 रोनिङको समाधि स्थलमा जाने कुरा अलि जटिल नै थियो। स्कुलबाट निस्कनु अघि मारुयामा सरले बच्चाहरूलाई 47 रोनिङहरूको कथा सुनाए। एकदम गलत आरोप लगाएर हत्या गरिएका आसानोका साहसी र इमान्दार अनुयायीहरूले कसरी दुई दुई वर्ष लगाएर आफ्नो दिवंगत स्वामीको बदला लिए भनेर बुझाए। ती 47 जना रोनिङ बाहेक एकजना रिहेई आमानोया नामका साहसी व्यापारी पनि थिए। उनले हतियारको बन्दोबस्त गरेका थिए। सोगुनका अफिसरहरूबाट उनी पक्राउ परेपछि म रिहेई आमानोया साँच्चीकै मान्छे हुँ भन्दै कुनै पनि गोप्य सूचना दिन र विश्वासघात गर्न अस्वीकार गरे। कथाकै कुरा त बच्चाहरूले धेरै बुझेनन्, तर क्लास छोडेर कुहेनबोचु मन्दिरभन्दा पनि निकै टाढा जाने र पिकनिक गर्ने कुराले भने निकै हौसिएका थिए। हेडमास्टर र अरू शिक्षकहरूलाई छोडेर मारुयामा सरसँग 85 जना विद्यार्थी बाटो लागे। कहिले कताबाट कहिले कताबाट केटाहरूको नक्कल गर्दै म रेही आमानोया साँच्चैको मान्छे हुँ भनेर घोषणा गरिरहेको सुनिन्थ्यो। केटीहरू पनि त्यसै गरिरहेका थिए। छेउछाउका बटुवाहरू त्यो सुनेर मुन्टो हल्लाउँदै हाँस्थे। सेन्गाकुजी 7 माइल पर थियो। त्यसबेला सडकमा धेरै गाडी थिएनन्। डिसेम्बरको आकाश पनि सफा थियो। अनि म रिहेई आमानोया साँच्चीकै मान्छे हुँ भन्दै सबैजना सँगै हिँड्दा ती केटाकेटीहरूलाई त्यो बाटो पटक्कै लामो लागेन। सेन्काकिजी पुगेपछि मारुयामा सरले सबैलाई एक एकवटा धुपबत्ती र फूल दिए। मन्दिर कुहेनबुच्चुको भन्दा सानो थियो, तर चिहान भने धेरै थिए एक लाइनमा। 47 जना रोनिङको सम्झनाका निम्ति यो पवित्र स्थान बनाइएको हो भन्ने कुराले तोत्तोचान पनि गम्भीर भई र मारुयामा सरको नक्कल गर्दै चुपचाप धुपबत्ती र फूल चढाई। अरू बच्चाहरू पनि चुपचाप थिए। तोमोएका केटाकेटी यसरी मौन हुनु भनेको त्यति स्वाभाविक थिएन। समाधिको अघि बलिरहेको धूपबाट निस्केको धुवाँ माथि माथि उड्यो र निकै बेरसम्म आकाशमा विभिन्न आकृतिका चित्र बनाइरह्यो। त्यसपछिका दिन धूपबत्तीको सुगन्धले जहिले पनि बच्चाहरूलाई मारुयामा सर र रिहेई आमानोयाको सम्झना गराउँदथ्यो र उनीहरूका निम्ति त्यो वासना मौनताको सुगन्ध पनि बन्यो। बच्चाहरूले ती 47 रोनिङहरूका बारेमा सबै कुरा त बुझेनन् होला, तर तिनका बारेमा त्यति आदरका साथ कुरा गर्ने मारुयामा सरप्रति भने कोबायासी सर जत्तिकै आदर र प्रेम जाग्यो उनीहरूको मनमा, सायद अलिक फरक किसिमले। चस्माका बाक्ला सिसा भित्रबाट चिहाउने उनका ससाना आँखा र उनको ठूलो जिउसँग मेल नखाने उनको शान्त बोली तोत्तोचानलाई मन पर्न थाल्यो। यो थियो 47 रोनिङ तोत्तोचान कथाको अर्को भाग। तोत्तोचानको कथाको यसपछिका भागहरू म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यो कथा तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।